हेलो दर्शन अनि नमस्ते मेरो साथीहरूलाई मनदेखि नै भन्दै आज पनि मैले मेरो सानो युट्युब भिडियो लिएर आएको छु। हजुरहरूले हेरेर साथ दिनुहोला। हामी चाहिँ सुँगुर काट्न गएको थियौँ अनि म आज चाहिँ सुँगुरको मासु पकाउने, म कसरी पकाउँदो रहेछु हजुरहरू हेर्नुहोला। कहाँ कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ, जहाँबाट हेरे पनि हजुरहरूले धेरै माया दिनुहोला, साथ सपोर्ट गरिदिनु होला। विशेष गरेर मेरो युट्युब फ्यामिलीलाई हृदयदेखि नै फेरि पनि धन्यवाद दिँदैछु। हजुरहरूले मेरो भिडियो चाहिँ स्किप नगरी फर्स्टदेखि लास्टसम्म नै हेर्नुहोला। कस्तो मार्गी पनि लागिरहेछ साथीहरू। जाडो लाग्यो नि साथीहरू, जाडोमा मासु खानु पर्यो नि है। यो मासु खाने बानी भएपछि चाहिँ नि साथीहरू, मासु बिना चाहिँ भातै नजाने क्या, भातै रुच्दैन क्या। मलाई चाहिँ त्यस्तो हुन्छ है, हजुरहरूलाई चाहिँ कस्तो हुन्छ? अब चाहिँ मैले काटी पनि सकेँ साथीहरू। अब म पकाउनुतर्फ जान्छु। मेरो भिडियो चाहिँ हेर्दै जानुहोला मसँगै रहेर। यति धेरै छ नि मासु हेर्नु, किनभने सुँगुर पनि ठुलो काटेको थियो क्या, चार घरले मात्रै काटेको नि त। अब चाहिँ मैले कराई बसाएर यता प्याज काट्दैछु साथीहरू। उता चाहिँ कराई हालिसक्यो साथीहरू। म यता चाहिँ पहिले अदुवाहरू लसुनहरू केलाउँदैछु।
मासुमा फेरि अदुवा लसुन लाएन भने नि कस्तो के लाएन के लाएन जस्तो हुने क्या। त्यो भएर एनी टाइम चाहिँ हामी चाहिँ अदुवा र लसुन चाहिँ हुनै पर्यो जेको सब्जीमा पनि। कस्तो आँखा पोल्यो। म चाहिँ एक्लै भिडियो गर्दै एक्लै गरिरहेको छु नि त साथीहरू, त्यही भएर भिडियो गर्ने मान्छे नभएर। चिया पनि खाएको थिइनँ साथीहरू, चिया पनि बसाएको थिएँ, चिया पनि पाक्यो। अब चिया खाँदै म सब्जी पकाउँछु। कराही चाहिँ खारिसक्यो साथीहरू। मसला लाएँ, बाह्र मसला अनि प्याज लाएँ। बेसार चाहिँ कति धेरै खान्छौँ नि हामी, अलिअलि लाएकोले लागेन जस्तो लाग्छ है, त्यही भएर अलि धेरै लाउँछु म चाहिँ। अब चाहिँ मासु हाल्ने बेला भयो।
अब चाहिँ कुटेको मसला लाउँछु साथीहरू, अरू चाहिँ लगाइसकेँ। टमाटर लगाएँ। अब टमाटर लगाएपछि एकछिन त्यसलाई ढक्कन गर्छु। अब चाहिँ खुन लगाएँ। खुन लगाएपछि एकछिन चलाएर फेरि एकछिन छोप्नुपर्छ। यता चाहिँ फेरि म धनियाँ काट्न थालेँ। खुन लगाएपछि यतिको भयो साथीहरू। अब एकचोटि म फेरि चलाउँछु यसलाई। चलाएपछि यस्तो भयो। माथिबाट धनियाँ लगाइदिएँ। अब चाहिँ पाकिसक्नु आँट्यो नि त। अब धनियाँ लगाएर एकछिन चलाएर त्यहाँदेखि चाहिँ मेरो सब्जी पनि पाक्छ। अब चाहिँ मजाले नै पाकिसक्यो साथीहरू। अब सब्जी पकिसकेपछि अब भात खाने हो। भात खाएको भिडियो चाहिँ म हाल्दिनँ साथीहरू। यसो भन्दै साथीहरू मेरो भिडियो पनि लामो भयो होला। अब म इन्ड गर्न चाहन्छु। अर्को भिडियो भेटौँला।